दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालय स्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहने समय रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सकिन्छ। इच्छा अनुसार कार्य सम्पादन हुँदै जाने योग बन्नेछन् भने प्रशस्त धनावृद्धिको योगको दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड र शीघ्रता गर्दाखेरि केही हानि नोक्सानी बेहोर्नु पर्ला। अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता नगरिकन आफ्नो काममा आफ्ना कमी कमजोरी पत्ता लगाएर सुधार्दै अगाडि बढ्नुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बजेटलाई सन्तुलनमा राख्ने प्रयत्न गर्दा राम्रो हुने दिन रहेको छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा चिन्तन गरेर अगाडि बढ्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिने भएकाले होसियारी अपनाउनुहोला। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिन सक्ने दिन रहेको छ। त्यसैले लक्ष्यप्रति सचेत भएर अगाडि बढ्नुपर्ने दिन छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिँदा राम्रो नहुन सक्छ। तालमेल र पारदर्शिता राखेर कार्यलाई, कामलाई अगाडि बढाउनुहोला। ससाना कुरामा पनि लुकाउने छल्ने काम नगर्दा राम्रो होला, नत्र विश्वासको सङ्कट देखा पर्न सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मोटो धनमाल हात पर्ने समय रहेको छ। इच्छा पूर्ति गर्न वा शारीरिक सुख प्राप्ति गर्ने बहानामा केही धन खर्च हुन सक्ला। घर जग्गा व्यवसायीहरूले कुनै लाभदायक सम्झौता गर्न सकिएला, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क नपरी अगाडि बढ्नुहोला। दाजुभाइ र दिदीबहिनीहरूसँग सहायता आदान प्रदान गर्ने समय रहेको छ। आजको दिन केही काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गर्ने, घर परिवारसँग सम्पर्क गरेर खै खबर बटुल्दा राम्रो होला। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्य भरोसामा रहने दिन नभइकन स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्ति हुनेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफलता प्राप्ति गर्ने योगको दिन रहेको छ। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गर्दा राम्रो होला। परिश्रमको विकल्प नरहेकाले आजको दिन सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नुहोला। सिनियर स्टाफलाई रिझाउन सकिने दिन रहेको छ भने व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयत्न गर्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुने दिन रहेको छ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सकिएला। सृजनात्मक काम गर्नाले धनमान र प्रतिष्ठा बढ्नेछ भने धर्म, आध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्नेछ। धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन रहेको छ, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारोबारमा कुनै प्रभाव पर्दैन। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लड्ने वा चिप्लने डर भएकाले सचेत भएर अगाडि बढ्नुहोला। चोटपटकको भय रहनेछ। घर परिवारमा सम्पर्क राखी खर खाँचोका बारेमा पनि जानकारी बटुल्ने दिन रहेको छ। करियर वा कामधन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव नलिकन गुणस्तर सुधारका लागि प्रयत्न गर्नुहोला। जीवनसाथी वा परिवारका सदस्यसँग ठासठुस मतभेद पर्न सक्छ। आज चाहिँ यात्राको कार्यक्रम छ भने यथासम्भव रोकेर अनुकूल समय पर्खिँदा राम्रो होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना साथीभाइसँग भेटघाटका कार्यक्रमहरू बन्नेछन्। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने सही समय रहेको छ। आज घर परिवारका भावना र इच्छालाई ख्यालमा राखेर अगाडि बढ्नुहोला। व्यस्त रहनुपर्ने समय रहेको छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रो रहनेछ भने बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाउने दिन रहेको छ। लभमेटको खोजीमा हुनुहुन्छ भने पनि नयाँ प्रस्ताव आउन सक्छन्। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य क्षेत्र र काठपात, ढुङ्गा गिटी, मेसिनरी चिज ढुवानी सम्बद्ध कारोबारले आयस्रोत बढाउने दिन रहेको छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काममा अगाडि बढ्नु पर्ला। दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्नेछ, तर साना साना कुरामा पनि बहस र विवाद हुने दिन रहेकाले सचेत रहनुहोला। पढाइमा परिश्रम गरे अनुसारको प्रतिफल प्राप्तिको योग बन्नेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न बन्न सकिएला। साहसी र पराक्रमी काम गर्नमा पनि मन जानेछ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन बाल्य अवस्थाका मित्रहरू, आत्मीयजन र सन्ततिसित सम्पर्क र भेटघाट हुने तथा रमाइलोपनमा सरिक हुने दिन रहेको छ। भावना र इच्छाहरूको कदर हुनेछन् भने अलि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ, किनभने आजको प्रयत्नले भविष्यका लागि स्कलरसिप, सहुलियत र विशेष अवसर प्राप्ति हुन सक्लान्। अनुभव र ज्ञानको कमीलाई हटाएर अगाडि बढ्ने दिन रहेको छ भने आर्थिक शुभताको विशेष समाचार सुन्न पाइएला। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा बित्न सक्छ भने सम्झौता र करार गर्न अनुकूल समय रहेको छ आजको दिन। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिनियर कर्मचारीको आदेशलाई व्यवस्था नगर्दा राम्रो होला। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन रहेको छ। भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनकि आज चियो चर्चो गर्नेले तनावको स्थिति सिर्जना गर्ने, वृद्धि गर्ने हुन सक्छ। ससाना कुरा र विषयमा झैझगडा र विवादको योग बन्ने देखिन्छ। त्यसैले तनाव र बोझलाई धैर्यताका साथ व्यवस्थापन गर्नुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यफल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ।
त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यमा अगाडि बढेमा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएर समस्या हल गर्न सकिएला। कामको चाप बढ्ने दिन रहेको छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुहोला, नत्र आफ्नो कमजोरीले मन दुखित बन्न सक्छ। हर्षित हुने समाचार आउन सक्छन् भने सानो प्रयासले मात्र भाग्य बढ्ने समय रहेको छ। त्यसैले मेहनत गरेर आम्दानीका मार्ग सुधार्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाटको अवसर जुट्नेछ। पति पत्नी र प्रेमी प्रेमिकामा एक अर्को किसिमको साझेदारी कायम हुने दिन रहेको छ भने अभिव्यक्ति कौशलतामा निखारता आउनुका साथै अध्ययन प्रगतिको लगावले व्यक्तिगत विकासको शुभ अवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिएला। मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन रहेको छ, तर भौतिक सुख र आनन्दको चिन्ताले भने सताउन सक्छ। आँटेका ताकेका उपलब्धि प्राप्त हुनेछन्, तर महत्वाकांक्षा बढ्ने परिस्थिति रहन सक्ला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्न सकेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।